मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
सिकायो गुरुले योग ध्यान विधि, देखायो शाश्वत आनन्दको निधि। सिकायो गुरुले योग ध्यान विधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 गुरुदेव। गुरु नै हुन् भाग्य, गुरु नै हुन् ईश्वर, परमात्माको इच्छा गुरुमै छ निर्भर। गुरु नै हुन् भाग्य, गुरु नै हुन् ईश्वर, परमात्माको इच्छा गुरुमै छ निर्भर। धन्य धन्य गुरुवर, धन्य धन्य गुरुवर, तिम्रो जय जय होस्, सबको जिन्दगानी मङ्गलमय होस्, मङ्गलमय होस्। सिकायो गुरुले योग ध्यान विधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 गुरुदेव।
पिता गुरु शशि तारा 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 तारा। गुरु नै हुन् सविता गुरु शशि तारा, गुरु बिना बेकाम जगतै यो सारा। गुरु कृपा भन्दा ठुलो केही छैन यहाँ, केही छैन यहाँ। गुरु व्याप्त सर्वत्र छैन र त्यो कहाँ, छैन र त्यो कहाँ। सिकायो गुरुले योग ध्यान विधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 गुरुदेव। ब्रह्मा विष्णु महेशको सङ्गम सद्गुरु, भेटेपछि अध्यात्मको यात्रा हुन्छ सुरु। ब्रह्मा विष्णु महेशको सङ्गम सद्गुरु, भेटेपछि अध्यात्मको यात्रा हुन्छ सुरु। गुरु तत्त्व बुझे बुझ्न रहन्न केही बाँकी, हेर्छु दिव्य प्रकाश भई छाया साक्षी, हेर्छु दिव्य प्रकाश भई छाया साक्षी। सिकायो गुरुले योग ध्यान विधि, देखायो शाश्वत आनन्दको निधि। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भव सिन्धु तरेर किनारा। गुरुदेव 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 गुरुदेव।
हरि ओम। गुरुदेव गुरुदेव, गुरु बाहेक छैन कोही सच्चा सहारा, पुग्न यो भवसिन्धु तरेर किनारा। यो जन्म मृत्युको यो दुःखबाट बारम्बार जन्मिनु पर्ने अनि मर्नु पर्ने यस्तो यो भवसागरबाट पार लगाउने एउटै तत्त्व ब्रह्मा भने पनि, विष्णु भने पनि, अब शिव भने पनि, उनै भगवान भने पनि उनै गुरु हुन्। गुरुको सहारा बिना हामी यो पार तर्न सक्दैनौँ भन्ने यो एउटा गुरु भक्तिको एउटा सङ्गीत सँगसँगै अब आज हामी हाम्रो यो प्यारो प्रयोगशाला जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा हामी सहभागी बनिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब आफूलाई अत्यन्तै सजिलो गरेर राखौँ, सजिलो स्वतन्त्र रूपमा आफ्नो चाहिँ सबै अङ्गहरूलाई एकले अर्कालाई कुनै त्यो पीडा नदियोस्, सबै स्वतन्त्र हुन्। मेरुदण्ड सिधा राखौँ, ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा, आँखाको मलबन्द, अब 3 पटक लामो र गहिरो श्वास लिउँ, एकदम आनन्दपूर्वक, पुरै समर्पण भावका चाहिँ साथ। यही श्वास हो हाम्रो चाहिँ जीवनको मुख्य आधार, यही श्वास हो हाम्रो जीवनको मुख्य चाहिँ स्रोत। त्यसप्रति अत्यन्तै अनुग्रह, अत्यन्तै पुरै भक्ति र पुरै प्रेमपूर्वक हामीले श्वास लियौँ त पुराका पुरा। अब आनन्दपूर्वक छोडौँ। अब पुनः लामो र गहिरो श्वास लियौँ र अनि श्वास छोड्दा सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। सबैले एकसाथ गरौँ। एकछिन याद गरौँ हाम्रो वरिपरि गुन्जिरहेको यो प्रणव ध्वनि, परमात्माको ध्वनि, यो सिँगै ब्रह्माण्ड र ब्रह्माण्डका हरेक कोष कोष कण कणमा चाहिँ गुन्जिरहने यो ध्वनिको याद गरौँ। पुरै गुन्जिरहेको चाहिँ छ। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र पुरै समर्पण भावका चाहिँ साथ अब हामी केही मन्त्रहरू उच्चारण गर्ने चाहिँ छौँ। र सबभन्दा पहिले हाम्रो आफ्नै चाहिँ जीवन ऊर्जा, कुण्डलिनी ऊर्जा, हाम्रो प्राण ऊर्जा जो चाहिँ सूर्य जस्तै चाहिँ त्यो उज्यालो चम्किलो रूपमा चाहिँ यो हाम्रो चाहिँ शरीरभित्र चाहिँ विद्यमान छ, त्यसको पहिला हामी स्तुति गर्ने चाहिँ छौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, शिरलाई झुकाउँ धरतीको काखमा एकदम अत्यन्त अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। म शान्त प्रधान, अहिले म संयुक्त राज्य अमेरिकाको भर्जिनिया राज्यबाट हजुरहरूसँग म सामेल भइरहेको चाहिँ छु। र आज त्यहाँ हाम्रो 23 गते बुधबार भएको चाहिँ छ, तर म कहाँ चाहिँ यहाँ 22 गते नै छ। त्यसले गर्दाखेरि अब यो मैले चाहिँ अब त्यहीँकै एउटा भावमा यहाँहरूसँग चाहिँ सहभागी बनिरहेको चाहिँ छु। र त्यही अनुसार आज हाम्रो राष्ट्रिय चाहिँ सम्वत 1146 को आज बछलागाको आज तिथि चतुर्थी तिथि र आज चाहिँ अङ्ग्रेजी तारिख मे 6 2026। र आजको यो अनुष्ठानमा हामी सबै प्रेमल मित्रहरू कोही नयाँ हुनुहुन्छ जस्तो मलाई लागेन, हामी सबैजना चिर परिचित नै छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै सबभन्दा पहिले म आज एउटा यो प्रेम दिवसको बारेमा मैले विभिन्न ग्रुपमा म्यासेजमा सेयर पनि गरिसकेको चाहिँ छु। र यो थोरै आज प्रेम दिवसको बारेमा हामी चर्चा गर्न लागिरहेको चाहिँ छौँ। यो पर्सि 25 गते श्रद्धेय परम श्रद्धेय भानु गुरुदेवको यो प्रकाश दिवस हो। यो अत्यन्तै हाम्रो नेपालीहरूको लागि अत्यन्तै ठुलो एउटा गौरवको चाहिँ दिन हो। र उहाँको त्यो प्रकाशित भएको चाहिँ त्यो सन्दर्भमा जीवन विज्ञानमा यहाँ कार्यक्रमहरू भइरहेको चाहिँ छ। त्यसको चाहिँ अब निमन्त्रणा पनि यहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट गइसकेको छ नि छ। यसमा अब हाम्रो के के हुँदैछ भन्दाखेरि एकचोटि हेर्नु त, 22 25 गते, 25 गते 8 मेको दिन बिहान है, यो अब 7 बजे 7:30 बजेदेखि 5 बजेसम्मको कार्यक्रम हुन्छ। यो बिचमा चाहिँ विभिन्न खालको चाहिँ साङ्गीतिक कार्यक्रम, त्यसपछि अब गुरुको चाहिँ सँग साक्षात्कार गर्ने चाहिँ विभिन्न चाहिँ अब कार्यक्रमहरू हुन्छ। यसमा चाहिँ अब हाम्रो सकेसम्म हामी त्यहाँ वरिपरि रहनुभएका सम्पूर्ण चाहिँ प्रेमल मित्रहरू चाहिँ गएर चाहिँ गुरुसँग साक्षात्कार गरेर त्यो उहाँको चाहिँ त्यो प्रकाशित भएको दिवसको चाहिँ पुराका पुरा चाहिँ त्यो एउटा उत्सवमा हामी चाहिँ सामेल भएर त्यसबाट आफूलाई समेत पनि त्यस मार्गमा चाहिँ लैजानको निम्ति हामी सबैमा त्यो प्रेरणा मिल्न सकोस् भन्ने म यहाँहरू चाहिँ सबैमा चाहिँ शुभकामना व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यसपछि प्रकाश दिवस भनेको के हो त भन्ने बारेमा थोरै चर्चा गर्नु पर्दाखेरि प्रकाश दिवस भनेको चाहिँ अथवा प्रकाशित हुनु भनेको चाहिँ के हो भने फेरि जन्मिने हो के। मानव चाहिँ पुरै एउटा परमात्मासँग एकाकार लीन भएर आफ्नो पूर्व चाहिँ जीवनलाई चाहिँ पुरै चाहिँ मेटेर नयाँ जीवन प्राप्त गर्नु हो। त्यसो हुँदाखेरि हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ भन्दाखेरि प्रकाश दिवस भनेको चाहिँ आफूभित्र लुकेको विराट प्रकाशको महाविस्फोट नै सबै दुःख र अशान्तिको अन्त्य हो र जीवनको परिपूर्णता हो र त्यो चाहिँ एउटा मानव जीवनको अन्तिम लक्ष्य हो। त्यो प्राप्त गर्नु चाहिँ प्रकाशित हुनु हो भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यसो भनिरहँदाखेरि अब यो प्रकाशित हुने सन्दर्भको कुरा गर्दाखेरि भगवानहरूको कुरा गर्न सकिन्छ, जस्तो राम, भगवान कृष्ण अथवा भगवान गौतम बुद्ध लगायतका तमाम जे जति पनि हाम्रो चाहिँ अब गुरु सत्तामा पर्नुहुन्छ, भगवान शिव लगायतका चाहिँ सबै उहाँहरूको चाहिँ अब दुईपल्ट चाहिँ जन्म भएको छ। जसरी एउटा चाहिँ अब विभिन्न पंक्षीहरूको जस्तो पहिला एउटा कुखुरा चाहिँ पहिला अन्डाको रूपमा जन्मिन्छ अनि फेरि अन्डाबाट चल्ला हुन्छ नि, त्यस्तै अब यो प्रकाशित हुनु भनेको चाहिँ पहिला आमाको गर्भबाट चाहिँ जन्म भएर त्यसपछि त्यो जन्मलाई चाहिँ होइन मेटेर अनि अर्को परमात्माको चाहिँ उसमा एकाकार भएर अर्को नयाँ चाहिँ जीवन प्राप्त गर्ने यो एउटा चाहिँ प्रक्रिया हो। त्यसकारण यस्तो चाहिँ एउटा महा एउटा विस्फोटबाट चाहिँ त्यो एउटा नयाँ जीवन प्राप्त गर्ने चाहिँ यो प्रक्रियालाई चाहिँ यो अब प्रकाशित भएको इन्लाइटमेन्ट डे भनेर यसरी चाहिँ मनाउने चाहिँ चलन छ, मान्ने चलन छ। भगवान् गौतम बुद्धले पनि बुद्धत्व प्राप्त गर्नुभएको त्यसरी नै हो, भगवान् रामको पनि अब त्यसरी नै हो, कृष्णको पनि त्यसरी नै हो। यसरी यही क्रममा अब हामी नेपालीहरू अहिले कति भाग्यशाली छौँ हेर्नुहोस् त। अब हाम्रो बिचमा चाहिँ जीवन विज्ञानका संस्थापक द्वय गुरुहरू भगवान्कै रूपमा चाहिँ अहिले हामीले चाहिँ पाइरहेको चाहिँ छौँ। यद्यपि यसको बारेमा अब गुरुको अर्थमा हामीले मान्नु पर्दाखेरि हामीले कतिलाई हामीले व्यक्तिको रूपमा मात्रै हामी बुझिरहेको हुनेछौँ भने वास्तवमा गुरु भनेको एउटा सिँगै सत्ता हो। त्यो स्वयं यो ब्रह्माण्ड जो हामी ओम भन्छौँ त्यो ओम स्वयं, त्यो स्वयं एउटा गुरु हो र भगवान् शिव त्यो स्वयं गुरुको पनि गुरु हो भनेर चाहिँ मान्दाखेरि एउटा गुरु भनेको चाहिँ एउटा त्यो खालको एउटा सिङ्गो एउटा चाहिँ सत्ता हो, त्यो प्रणाली हो त्यो। त्यसो हुँदाखेरि यो प्रकाश दिवसमा चाहिँ अब हामीले यसको एउटा महत्त्वलाई हामीले चाहिँ सम्झेर यसमा भगवान रूपी हाम्रा चाहिँ परम प्रिय गुरुदेव भानु गुरुदेवको त्यो प्रकाश दिवसमा हामी चाहिँ सबैजना यसरी सामेल हुनको निम्ति फेरि पनि मैले अनुरोध गरेँ। र त्यही सँगसँगै आज यही प्रकाश दिवसकै सन्दर्भमा आज हामी धेरै अब हामीले अघि सङ्गीत पनि त्यहीँबाट चाहिँ सुरु गऱ्यौँ र सुरुको एउटा मन्त्र पनि असतोमा सद्गमयबाट हामीले चाहिँ सुरु गरिसकेको छौँ। जो जो मित्रहरू पहिला आइपुग्नु भएको थिएन मैले यहाँहरूलाई चाहिँ जानकारी गएँ। गुरु भनेको चाहिँ असत्यबाट चाहिँ सत्यको चाहिँ मार्गमा डोर्याउनु हुने, मृत्युको मार्गबाट चाहिँ एउटा अमृतमय चाहिँ त्यस्तो चाहिँ एउटा मार्गमा डोर्याउने त्यस्तो खालको एउटा तत्त्व, त्यो गुरुको चाहिँ भाव सँगसँगै आजको हाम्रो चाहिँ सबै हाम्रा क्रियाहरू हाम्रो चाहिँ हुनेछन्। र आज हाम्रो चाहिँ ध्यान पनि हाम्रो चाहिँ भक्ति गुरुकै भक्तिमा हामी समर्पित भएर आज हामी चाहिँ ध्यान गर्ने चाहिँ छौँ। र त्यसको निम्ति आज हामीले साधना गर्ने चाहिँ के लिएर आएको चाहिँ छु भन्दाखेरि मैले यहाँहरूलाई सौर्यकान्ति ध्यान बिधि लिएर आएको चाहिँ छु। यो अब हामी सबैको अत्यन्तै लोकप्रिय चाहिँ विधि हो। यो सौर्यकान्ति ध्यान विधि गर्नको निम्ति हामीले गुरु छुट्टै थापिरहनु पर्ने कुनै त्यस्तो चाहिँ छैन। यो युट्युबमा पनि यसको चाहिँ भिडियो छ, स्वयं परम श्रद्धेय रमेश गुरुदेवले आफैले गर्नुभएको चाहिँ छ, त्यसलाई हेर्न पनि सकिन्छ। हामीले बारम्बार यो साधना पनि गरिरहेको चाहिँ छौँ। यसमा अब हामीले चाहिँ सङ्गीतमै गर्नुपर्छ भन्ने पनि छैन, एउटा गनेर यसको विभिन्न चाहिँ 10वटा स्टेपमा चाहिँ हामी गनी गनी कति बेर गर्ने भनेर त्यसरी पनि गर्न सकिने यो सजिलो विधि छ है। त्यसकारण अब यसको बारेमा स्टेपहरू के छन् भन्ने बारेमा अब भरे गर्दा गर्दै पनि भरे हामी थाहा पाइहाल्छौँ। र यसलाई गर्नुभन्दा पहिले चाहिँ अब हामी एउटा चाहिँ साङ्गीतिक योग गर्छौँ। साङ्गीतिक योगको ठाउँमा चाहिँ हामी थोरै बेर सूर्य नमस्कार गर्छौँ है। त्यसपछि अनि अब यो चरणबद्ध चाहिँ यो प्राणायाम गर्छौँ। त्यसपछि अनि ऊर्जा ध्यानमा चाहिँ गएर आजको चाहिँ यो सौर्यकान्ति ध्यान विधि हामी सम्पन्न गर्नेछौँ। र सौर्यकान्ति ध्यान विधिको लाभहरू के के हुन्छन् भन्दाखेरि म सरसरी यहाँहरूलाई म प्रस्तुत गर्न गएँ। सबभन्दा पहिलो कुरो फोक्सोलाई बाह्य सङ्क्रमणबाट बचाउँछ। यसको मुख्य यो विधि संयोजन पनि खास गरेर कोरोना कालमा जब फोक्सोको चाहिँ एकदमै समस्या हुन्थ्यो, प्राणवायु अक्सिजन वायुको लेभल चाहिँ एकदमै घटेर चाहिँ मान्छेहरू हताहत हुन्थ्यो, त्यस्तो बेलामा जीवनदान दिएको छ यो विधिले। त्यसकारण यो बारेमा मुख्य रूपमा हामीले बुझ्नुपर्ने भनेको हाम्रो फोक्सो, त्यसपछि मुटु लगायत हाम्रो चाहिँ यो हृदय जुन क्षेत्र हुन्छ यसलाई एकदमै धेरै स्वस्थ बनाउने यो विधि हो है। अब प्राणवायु अवशोषण गर्ने क्षमता बढ्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, सञ्चित तनावलाई तत्काल न्यूनीकरण गर्छ। हामी कहाँ कुनै त्यस्तो खालको चाहिँ तनाव चिन्ता केही छ भने पनि यो विधि गरियो भनेदेखि स्वतः हट्छ, हामीलाई मन हल्का हुन्छ है। त्यसपछि पिनास र माइग्रेनबाट होइन, जसको औषधि नै हुँदैन माइग्रेन, त्यसको माइग्रेनबाट पनि यो बच्न सकिन्छ। त्यस्तै कफ एवं चिसो एलर्जीबाट बच्न सकिन्छ। अनुहारमा कान्ति र हृदयमा शान्ति बढाउँछ। स्नायु प्रणाली स्वस्थ एवं तेजोमय हुन्छ होइन, पाचन प्रणाली मजबुत बन्छ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र गहन शान्ति र आनन्दको सञ्चार हुन्छ र सुख शान्ति यो त सबैमा भएकै भयो।
त्यसो हुँदाखेरि आजको यो विधि पनि उस्तै चाहिँ अत्यन्तै लोकप्रिय विधिमा हामी चाहिँ साधना गर्न पाएको चाहिँ छौँ आज। र त्यसो हुँदाखेरि मैले अब हजुरहरूलाई यो सौर्यकान्ति ध्यान विधिमा यहाँहरू चाहिँ सबैको पुरै चाहिँ समर्पण भावका चाहिँ साथ सहभागिता रहने नै छ भन्ने कुरा मैले अनुरोध गरेँ। हरि ओम। त्यसपछि हामी थोरै बेर अब हामी सूर्य नमस्कार गरौँ, हुन्छ? सूर्य नमस्कार गर्दा तर अब अलिकति मेरो चाहिँ अब अवस्था के कस्तो रहन सक्छ है, मेरो चाहिँ अवस्था के कस्तो रहन सक्छ हैन। अब तैपनि म प्रयास गर्छु। मैले पहिला सङ्गीत सेयर गरेँ है, म सूर्य मन्त्र लगाउँछु है त। त्यसपछि अब हामी उठ्नेछौँ। ल त सबैजना उठौँ त, बिस्तारै हामी सौर्य मन्त्र लगाउँछु म है। कता गयो? ल थोरै ल उठाउँ त हजुर, ल सबैजना उठाउँ न, उठाउँ त ल। थोरै अब बेर अब हामी पहिला अलिकति शरीरलाई अलिकति तन्काउँछ है, हुन्छ? पहिला शरीर अलिकति तन्काउँछ यसरी। मलाई देख्नुहुन्छ नि होइन? देख्दै हुनुहुन्छ होला। पहिला थोरै दुई पटक है त। ल त पहिला यसरी यो हातलाई साङ्ली बनाएर यसरी माथि राख्नु त, यसरी श्वास लिँदै लिँदै माथि जाउँ, ताडासन गर्ने, तल कुर्कुच्चा उठाउने अनि सिधा अगाडि हेर्ने, तनक्क तन्कियोस् है, नसाहरू पुरै तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। आहा, फेरि एकपटक, फेरि एकपटक। लु त तनक्क तन्कियोस्, तनक्क है त, तनक्क तन्कियोस् पुरै। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब श्वास पुरा लिउँ, श्वास लिँदै माथि जाने अनि श्वास छोड्दै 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 तल आउँदा यसरी झुकौँ त, यसरी एकछिन झुकौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै लिँदै पछाडि जाउँ त, पुरै पछाडि जाउँ त। ल यसरी तनक्क तन्किने। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास छोड्दै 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 अगाडि झुकौँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै लिँदै माथि जाउँ, तनक्क तन्काउने, तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हाम्रो मेरुदण्ड लचिलो भयो नि। अब सूर्य नमस्कार गर्न यत्तिकै पनि सकिन्छ, तर अलिकति थोरै घोडालाई पनि अलिकति चलाउँ ल, घोडा दुखेको पनि निको हुन्छ है। टरक्क ल त पुरै श्वास भर्दै भर्दै श्वास भर्दै भर्दै थक्क यसरी ल त कुर्चीमा बसेर यसो गरौँ त, यस्तो यसलाई कुर्ची बनाउने ल त। यो घोडा दुख्नेको समस्या छ भने पनि निको हुन्छ ल यसरी। अब श्वास छोड्दै छोड्दै दाहिनेतिर जाउँ त्यसरी, अनि श्वास लिँदै लिँदै सिधा यो तनक्क होस् है, यो कुर्चीमै छौँ। त्यसपछि श्वास छोड्दै श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै देब्रेतिर, श्वास लिँदै सिधा। आहा, ल याद गर्नु त, बिस्तारै उठाउँ त यसरी सरक्कै। अब यो घोडा अलिकति घुममा। 1 2 3 4 5 6 7 8 9 10। अब उल्टो। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब योभन्दा थप केही गर्नुपर्छ? पर्दैन अब है।
पर्दैन, अलिकति समय बरु हामी सूर्य नमस्कारमा अलिकति बढी गर्नेछौँ। र सबभन्दा पहिले सिधा, अब मैले त पूर्वतिर फर्किएँ, अब हजुरहरूले पनि आफूलाई पूर्वतिर फर्काउनु होला सकेसम्म है। अलिकति एक राउन्ड चाहिँ अलिकति बिस्तारै गरौँ, हुन्छ? एक राउन्ड चाहिँ बिस्तारै गरौँ, अनि त्यसपछि अरू राउन्ड चाहिँ अनि हामी सँगसँगै गरौँला। ल, सबभन्दा पहिले है त, सबभन्दा पहिले एक नम्बरमा मलाई देख्दै हुन्छ नि है, हेर्नुहोस् ल। सबभन्दा पहिले त श्वास, सामान्य श्वास लिँदै थोरै झुक्ने, सूर्याय नमः, नमस्कार आसन। अब श्वास लिँदै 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 है पछाडि मजाले जाने, तल घोडा नखुम्चियोस् है। हस्त उत्थान आसन, श्वास लिँदै गएको छौँ। त्यसपछि श्वास छोड्दै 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 तल जाने है। सक्नेले यो शिरले यो घोडा छुने है, यसरी पादहस्तासन है यो। त्यसपछि देब्रे घोडा अगाडि पछाडि लैजाउँ। यो अब यो हात हेर्नुहोस् है, यो हात यहीँ छ, हातको बिचमा यो घोडा छ। अब श्वास लिँदै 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 माथि जाने यसरी पछाडि अर्धचन्द्रासन। अब यसलाई चाहिँ मजाले हेर्नुहोस् ल, यो अर्ध बालासनलाई मजाले हेर्नु, यो हात यहीँ छ यो। अब यो शरीरलाई पुरै लपक्क यसरी पार्ने, गालोमा यसो गर्ने, श्वास छोड्दै छोड्दै अर्ध बालासन भयो। अब जुरुक्क उठ्ने। अब अश्व सञ्चालनासन, श्वास लिँदै लिँदै दुईटै गोडा तनक्क तन्किनुपर्छ है, खुम्चिनु हुँदैन, शिर अगाडि पुरै कुद्नु आँटेको घोडा जस्तो अश्व सञ्चालनासन। त्यसपछि दुईटै गोडा पछाडि राख्ने, नाभितिर हेर्ने, यो श्वास छोड्दै छोड्दै पर्वतासन है। अनि कुर्कुच्चामा बस्ने, यो पनि याद गर्ने ल। अब यो हात यहीँको यहीँ छ, अब कुर्कुच्चामा बस्ने, यसो छपक्क बसेर निधारले तल छुन कोसिस गर्ने। अब यो याद गर्ने है, हेर्नु धेरै मित्रहरूले गर्नु त गर्नुभएको हुन्छ, यहाँ बिग्रिन्छ है। अब हेर्नुहोस्, यो अष्टाङ्ग आसन हो। अष्टाङ्ग आसनको पोज कस्तो हुन्छ हेर्नुहोस्, यो हात नचलाउने, शरीर छ, यो दुईटा औँला पछाडि छ, घोडाले टेकेको छ, छ भयो, दुईटा हात के अरे दुईटा हात गर्दाखेरि छ अङ्ग भइगयो। अब छाती र चिउँडोलाई तल लाने, तललाई उसरी नलाने, सिधै यसरी लाने है, यसरी चिउँडो छाती श्वास सामान्य अष्टाङ्ग आसन देख्नुभयो। अब गोडा तनक्क तन्काउने ए, अनि श्वास लिँदै लिँदै माथि आउने भुजङ्ग आसन। त्यसपछि पछाडि सर्ने। अब पहिला शशक आसन भयो, श्वास छोड्दै फेरि जुरुक्क उठ्ने दुईवटा, यो श्वास छोड्दै यो पर्वतासन। अब देब्रे गोडा बिचमा राख्ने है त, फेरि अर्धबालासन है। हेर्नु सपक्क पुरै जिउ तल ए गाला छुने यसरी अर्धबालासन भयो। अब त्यसपछि श्वास लिँदै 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 पछाडि जाने माथि अर्धचन्द्रासन। त्यसपछि दुईटै गोडा तनक्क श्वास लिँदै अश्व सञ्चालनासन शिर अगाडि, त्यसरी दुईटै गोडा बिचमा ल्याउने, यसरी अगाडि ल्याउने पाद हस्तासन। यसो श्वास लिँदै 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 पछाडि जाने हस्त उत्थानासन, सूर्याय नमः। ल, मैले अलिकति आफ्नो अवस्था अनुसार पनि अलिकति ढिलो गरे हो। यहाँहरूलाई के कस्तो लाग्यो? अब अलिकति योभन्दा छिटो पनि गर्न सकिन्छ है। मैले हजुरहरूको अब हेर्न भ्याउँदिनँ ल है त। अब फेरि ल सुरु गरौँ। 1 नम्बर सूर्याय नमः, त्यसपछि 2 नम्बर हस्त उत्थानासन, 3 नम्बर पाद हस्तासन, 4 नम्बर अर्धचन्द्रासन, 5 नम्बर अर्धबालासन, 6 नम्बर अश्व सञ्चालनासन, 7 नम्बर पर्वतासन, 8 नम्बर शशकासन, 9 नम्बर अष्टाङ्गासन, 10 नम्बर भुजङ्गासन, 11 नम्बर फेरि शशकासन, 12 नम्बर पर्वतासन, 13 नम्बर अर्धबालासन, 14 नम्बर अर्धचन्द्रासन, 15 नम्बर अश्व सञ्चालनासन, 16 नम्बर पादहस्तासन, 17 नम्बर हस्तोत्थानासन, 18 नम्बर नमस्कार आसन। ल 18 स्टेपको भयो। अब नम्बर एक एक मात्रै गरौँ ल। अब ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 है त। अब म नम्बर भन्छु, हजुरहरूले गर्नुहोस् है, म हेर्छु, हुन्छ? मैले अब यति नै गरेँ है, हुन्छ है त। ल म सुरु गरेँ हजुर। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। ल है, कति राम्रो, कति राम्रो, कति राम्रो, बिस्तारै गर्नुभएको छ, कति मजाले सबैले मिलाउनु भएको छ। ल है त। अब अझै फेरि एक दुई राउन्ड गरौँ ल। ल त अब म चाहिँ नाम भनौँ। ल त नमस्कार आसन, श्वास लिँदै है, त्यसपछि अब फेरि श्वास लिँदै लिँदै माथि हस्त उत्थान आसन, श्वास छोड्दै छोड्दै पाद हस्तासन, अनि श्वास एउटा गुणा गरेर श्वास लिँदै लिँदै अर्धचन्द्रासन, अर्धबालासन, श्वास छोड्दै, अब श्वास छोड्दै श्वास लिँदै अश्व सञ्चालनासन, अब श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन। आहा, ल कति राम्रो हेर्नु, प्रयास गर्नुभयो कति राम्रो। ल अब श्वास लिँदै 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 भुजङ्ग आसन, अब पछाडि फर्किने श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन। आहा, हेर्नु सबै कति मजा मिलाउनु। ल अब श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै हस्त उत्थानासन, श्वास सामान्य सूर्याय नमः। ल कति राम्रो, ल सबैजनाले कति राम्रो मिलाउनु भएको छ। अब आज यति नै गरौँ हजुर। अब बरु अब अहिले हामी अब अलिकति यो प्रकाश दिवसको बारेमा थोरै अब भ्याइयो भने चर्चा पनि फेरि गरौँला है। र अब हामी बिस्तारै अब ल त आफ्नो आफ्नो ठाउँमा सजिलो गरेर बसौँ त हजुर, सजिलो गरेर बसौँ। अब हामी सौर्यकान्ति ध्यान विधिको विधिमा हामी प्रवेश गर्न चाहिँ छौँ। सजिलो गरेर बसौँ त, बसेर गर्नेछ सबै है, सबै विधि अब हामी बसेर गर्छौँ। यसको 10वटा स्टेपहरू चाहिँ छ। म सङ्गीत लगाउँछु यसमा चाहिँ अब सङ्गीत सँगसँगै अब हामी पुरै हातको धेरै क्रिया गर्छौँ हामी आज। अनि त्यसपछि श्वास छोड्ने, श्वास छोड्नमा चाहिँ एकदमै ध्यान दिने र बिचमा एउटा सङ्गीत फेरिने बेलामा एकछिन स्टप हुन्छ, त्यो खाली, त्यतिखेर चाहिँ श्वास लिएर हामी पुरै एकछिन रोकिन्छौँ। रोकिँदाखेरि अनि आफ्नो चाहिँ श्रवण शक्तिलाई अलिकति याद गर्ने, अब कस्तो सुनिन्छ टक्क गर्दाखेरि भित्र अब हाम्रो चाहिँ खाली हुन्छ। त्यतिखेर त्यो खाली भएको बेलामा के कस्तो सुनिन्छ आफ्नो शरीरभित्र आफ्नो, होइन, त्यो याद गर्ने, त्यो याद गर्छौँ ल। अलिकति थोरै नयाँ प्रयोग गरौँ। ल, अब मैले सङ्गीत लगाएँ, पहिला माथिबाट तानौँ हजुर। पुरै पुरै मजाले पुरै श्वास छोड्नमा। अब पुरा श्वास लिउँ त, पुरा श्वास लिउँ, पुरा श्वास लिउँ, एकछिन अड्यौँ, याद गर्ने ल, पुरै याद गर्ने। अब बिस्तारै श्वास छोड्ने, अर्को सङ्गीत बज्छ। अनि अब हामी हातलाई यसरी पछाडि, यसरी अगाडिबाट पछाडि जान्छौँ। पुरा श्वास छोड्ने है मजाले। ल अब रोकिने, स्टप, श्वास लिने, पुरा लामो गहिरो श्वास लिउँ। श्वास रोक्दाखेरिको अनुभूति कस्तो हुन्छ? यो अहिले श्वास लिएर रोक्नुको कारण चाहिँ भरे श्वास छोड्नलाई अरू बढ्ता चाहिँ सजिलो होस् भन्नको लागि हो। बिस्तारै अब श्वास सामान्य बनाऊ। अब अर्को सङ्गीत बज्छ। अर्को सङ्गीत बज्दाखेरि चाहिँ अब हामी के गर्नेछौँ, यसरी पुरैसँग श्वास छोड्दाखेरि तीव्र छटाउने। बिस्तारै अब पुरा श्वास लिने, ल पुरा श्वास भरौँ र रोक्ने, कति बेर रोक्न सकिन्छ रोक्ने।
रोक्न छोडिसकेपछि बिस्तारै श्वासलाई सामान्य हुन दिने। अब अर्को सङ्गीत बज्छ। अब पालै पालो अब पार्ने, श्वास छोड्दै जोड जोड श्वास छोड्ने, श्वास पुरै पुरा भर्ने। अब पुरा बिस्तारै, केही हतार गर्नु छैन, डम्म पुरा श्वास भरौँ। पुरै अक्सिजन लेभल चाहिँ हाम्रो बढ्दैछ, हेर्नुहोस्, याद गर्ने। अब श्वास रोक्न सक्न छोडेपछि बिस्तारै आफ्नो सामान्य बनाउने। अब त्यसपछि अर्को सङ्गीत बज्छ। अब पालै पालो एउटा हात अगाडि नै हुन्छ, अर्को हात गर्दन पछाडि है, एउटा हात अगाडि एउटा मात्रै पछाडि। बिस्तारै अब पुरा श्वास लिने, बिस्तारै पुरा है त, एकदम होसपूर्वक थाहा पाएर टम्म श्वास भर्ने। पुरै अक्सिजन वायु चाहिँ पुरा हाम्रो चाहिँ शरीरमा पुरै फैलिन मौका पाउँछ। र त्यतिखेर याद गर्ने आफ्नो चाहिँ शरीरको याद कस्तो छ, त्यसको छुट्टै अनुभूति हुनसक्छ, महसुस गर्ने। पुरै त्यसरी श्वास रोक्दाखेरि आफ्नो हेर्नु त छातीको क्षेत्र डम्म भएको, त्यसपछि माथि चाहिँ त्यसको चाहिँ प्रभाव चाहिँ माथि शिरमा पुरै फैलिन्छ। र अनि अरू बढ्ता चाहिँ हामीसँग मनमा भएको पिर, चिन्ता, तनाव अरू हट्छ र आफूलाई हलुङ्गो भएको महसुस हुन्छ। महसुस गर्ने ल, पुरै याद गर्ने। अब यो पछि अर्को सङ्गीत बज्छ अनि यो हात चाहिँ तलमाथि पालो पालो क्रस गर्छ हामी है त। पुरै छाती खुम्चियोस् र तन्कियोस्, जति खुम्चियो उति फोक्सो खुम्चिन्छ है। फोक्सोलाई खुम्च्याउने तन्काउने काम हुन्छ यो पुरै। एक हात पालै पालो हात तलमाथि है, अगाडि पुरै छाती तन्किने खुम्चिने गर्छ। ल बिस्तारै अब फेरि एकदम होसपूर्वक पुरा टम्म लामो गहिरो श्वास लिने है त, टक्क रोक्ने, महसुस गर्ने।
श्वास रोक्दाखेरि हाम्रो चाहिँ शरीरको कुन कुन अङ्गमा कस्तो प्रभाव पर्यो त्यो याद गर्ने, ल पुरै याद गर्ने, छुट्टै खालको अनुभूति हुन्छ। अब सङ्गीत बज्छ, सङ्गीत बजिसकेपछि अब नाडी समाएर अब हामी यो कुइना दायाँ बायाँ गर्छौँ है। ल श्वास छोड्दै आहा, कस्तो प्रभाव परेछ याद गर्ने। फेरि श्वास पुरै पुरा भरौँ, श्वास रोक्ने। अनि अब श्वास रोक्न छोडेपछि सामान्य अवस्थामा आउने। अब यो पछि अर्को सङ्गीत बज्छ। अब चाहिँ अब हामी ब्रह्माण्डलाई एकदम हामी अहोभाव प्रकट गर्छौँ, यसरी आहा गरेर नि नमस्कार, आहा, यसरी पुरै छाती पुरै यसरी तन्काएर अनि यसरी ताली पड्किन्छ अलिअलि, तर यो अहोभाव गरेको हामीले नमस्कार गरेको है त। ल त अगाडि ताली अथवा नमस्कार हुँदाखेरि श्वास छोड्ने। बिस्तारै रोक्ने। अब फेरि ल पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, सम्म पुरै नाभि पुरै फक्रिन्जेलसम्म, अनि रोक्ने एकछिन, अनुभूति गर्ने। श्वास रोक्दाखेरिको याद गर्नु त, हेर्नु त हाम्रो छाती त त्यसै ढक्क छ, त्यसमाथि पनि पुरै शिरको भागको याद गर्ने। आहा, अब यो पछि सङ्गीत बज्छ। अब हामी पुरै यो कम्मरलाई मर्काउँछौँ यसरी, दाहिने देब्रे हात सँगसँगै हात फाल्दै, अथवा हात हामी यसरी बिचमा यसरी पनि राख्न सक्छौँ। ल जसरी हुन्छ कम्मरलाई मर्काउने है त। ल मजाले।
एकछिन रोक्ने। अब पुरै अब अन्तिम पटक हो, पुरा श्वास पुरा। अब यो पछि चाहिँ हामी नमस्कार प्रणाम गर्छौँ है। सङ्गीत बज्छ, आँखा बन्द गर्ने, पुरै एकदम आनन्द भावका साथ एकदम प्रसन्न मुद्रामा पुरै यो चाहिँ यो दुईटा औँलालाई नछुटाइकन मजाले यसरी, यो छोटो छ, धेरै लामो गर्दैनौँ हामी, छोटो छ, यसरी पुरै यो अन्तिम स्टेप पनि हो। यसरी पुरा यो श्वास फ्याँक्नमा पुरै जोड दिने है, यसमा पनि पुरै। ल है त, अब सङ्गीत बज्छ।
स्थिर शान्त, टक्क अडिने, टक्क अड्यौँ, टक्क अडिने, स्थिर शान्त, स्थिर शान्त। हामीले सौर्यकान्ति प्राणायामको 10वटा चरणहरू सम्पन्न गरिसकेको छौँ। यो प्राणायामबाट हाम्रो शरीरमा, मनमा, हाम्रो भावमा, हाम्रो विचारमा कस्तो प्रभाव पर्यो अलिकति याद गर्नु ल, अलिकति याद गरौँ। मुख्य गरेर शरीरको मुख्य हाम्रो चाहिँ हृदय क्षेत्रमा याद गर्ने। पुरै हाम्रो चाहिँ हृदय एकदम प्रेमल बनेको छ, याद गर्ने। मन खाली भएको छ, मनमा कुनै पीर, चिन्ता, तनाव केही छैन, आनन्द भाव बढेको चाहिँ छ, महसुस गर्ने। पुरै शरीरको कोष कोषमा हाम्रो अक्सिजन वायु पुरै विस्तार भएको चाहिँ छ, फैलिएको चाहिँ छ। पुरै चाहिँ हामीले पुरै हाम्रो शरीरमा, मनमा, हाम्रो भावनामा अनि हाम्रो चाहिँ विचारमा पुरै प्रभाव परेको चाहिँ छ। र यही भावमा अब हामी आफूलाई आजको ऊर्जा ध्यानमा हामी सामेल गराउँदैछौँ। सबभन्दा पहिले आफूलाई सजिलो लाग्ने आसन सकिन्छ भनेदेखि पद्मासनमा बसौँ, हुन्छ? प्रयास गर्ने हो। पद्मासनमा बस्न सकिँदैन भने पनि सुखासनमा सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। र आजको ध्यान अत्यन्तै सजिलो, हाम्रो आरोग्यता हासिल गर्नको निम्ति हामीले हाम्रो अध्यात्मको चेतनालाई गहिरो बनाउनु पर्ने हुन्छ। र जति हामी अध्यात्ममा गहिरिन सक्छौँ उति नै हाम्रो चाहिँ भक्ति बढ्छ।
जति हामीमा भक्तिभाव बढ्छ त्यति नै हामीमा प्रेम भाव पनि बढ्छ। अनि भक्ति प्रेम बढिसकेपछि स्वत श्रद्धा पनि आउँछ, अनि श्रद्धा भइसकेपछि अनि समर्पणको भाव पनि आउँछ, है त। आज हामी त्यसरी नै पुरै एउटा भक्ति योगको हामी अभ्यास गर्ने चाहिँ छौँ। र आजको भक्ति योग कुनै परम श्रद्धेय भानु गुरुदेवप्रतिको एउटा भक्तिभाव हामी दर्शाउनेछौँ। त्यसको निम्ति आफूलाई सजिलो गरेर राखौँ त, सजिलो गरेर राखौँ। मेरुदण्ड सिधा पारौँ, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द होस्। र अब त्यो बन्द आँखाले देखिने त्यो दृश्य, त्यो अन्तर आकाशको त्यो दृश्यको याद गर्ने र त्यो अँध्यारो आकाशभित्र हामी आफैभित्र भएको त्यो ज्योतिको खोजी गर्ने, ज्योतिको प्रतीक्षा गर्ने, त्यही ज्योति जसले मानवलाई पूर्णतामा पुर्याएर सद्गुरुहरूको जन्म हुन्छ। त्यही प्रकाशसँग पुरै एकाकार भएर त्यही प्रकाशसँग लीन भइसकेपछि आफ्नो पुरानो चाहिँ जीवन चाहिँ अब मेटेर नयाँ जीवन प्राप्त गरेर गुरु सद्गुरुहरूको चाहिँ एउटा जीवन प्रारम्भ हुन्छ। त हामी त्यही बाटोमा चाहिँ छौँ। त त्यही बाटोमा हामीलाई डोर्याउनु हुने उनै परम श्रद्धेय भानु गुरुदेवको याद गरौँ। आँखा बन्द छ, त्यो बन्द आँखाले देखिने त्यो भित्रको त्यो हृदय क्षेत्रमा एकचोटि आफ्नो परम श्रद्धेय भानु गुरुदेवलाई खोजौँ त एकचोटि आफ्नो हृदयभित्र पुरै आफ्नो हृदयमा गुरुदेवको तस्बिरलाई याद गरौँ। पुरै गुरुदेवको त्यो तस्बिर उज्यालो चम्किरहेको छ, त्यो भान गरौँ, अनुभूति गरौँ। र उहाँप्रतिको चाहिँ एउटा समर्पणमा मैले एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु र उहाँप्रतिको चाहिँ त्यो एउटा भक्ति भावले पुरै हामी चाहिँ डुबेर हामी यो सङ्गीत श्रवण गर्ने चाहिँ छौँ। पुरै हाम्रो चाहिँ सम्पूर्ण ध्यान, सम्पूर्ण चाहिँ शक्ति उहाँकै भक्तिमा हामी यो सङ्गीत श्रवण गरेर त्यही भावमा हामी आफूलाई पुरै गहिरो ध्यानमा हामी जानेछौँ। याद गर्ने पुरै आफ्नो हृदयभित्र श्रद्धेय गुरुदेवलाई हेर्ने, पुरै गुरुदेवको चाहिँ त्यो फोटोलाई पुरै याद गर्ने, पुरै एकाग्र चित्त बनाएर पुरै आफ्नो चाहिँ ध्यान आफ्नो हृदयमा। र यसपछि अब हामी उहाँप्रतिको एउटा चाहिँ समर्पित एउटा चाहिँ सङ्गीत श्रवण गर्दै गर्दै त्यसैमा हामी डुब्ने चाहिँ छौँ। म सङ्गीत लगाउँछु।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाउँ। अब बिस्तारै गुरुको यो भक्ति भाव सहित अब हामी आफूलाई पुरै समर्पण भाव राखेर उहाँले देखाउनु भएको त्यो बाटोमा हामी अगाडि बढ्दै अध्यात्मको यो हाम्रो जीवनको लक्ष्यमा पुग्नको निम्ति हामी पुरै समर्पित भएर अगाडि बढ्ने छौँ। हामी आफूमा भएको सम्पूर्ण ज्ञानहरूलाई पुरै गुरुलाई हामी चढाउँछौँ। अहिले हामीले चाहिँ जति जानेको छौँ, जति सिकेको छौँ, यो ज्ञान हाम्रो बासी भइसकेको चाहिँ छ र त्यो ताजा ज्ञान, त्यो आत्मज्ञान स्वयं गुरुको मार्गदर्शनमा हामी प्राप्त गर्दै गर्दै अगाडि बढ्ने चाहिँ छौँ र गुरुको मार्गदर्शनलाई हामी पछ्याइरहनेछौँ र हामी स्वयं पनि गुरुको त्यो बाटोमा हिँडेर स्वयं पनि आफू प्रकाशित भएर परमात्मामा चाहिँ लीन हुनको निम्ति, परमात्मासँग एकाकार हुनको निम्ति हामी प्रयत्नरत रहने छौँ। हाम्रा सम्पूर्ण अहङ्कारहरू स्वयं गुरुलाई हामी चाहिँ चढाउने चाहिँ छौँ। आफूलाई अझ बढी विनम्र र अझ बढी चाहिँ पुरै चाहिँ सेवाभावमा चाहिँ समर्पण गरेर गुरुदेवले देखाउनु भएको त्यो नवव्रतलाई हामी चाहिँ सकेसम्म पालन गर्दै उहाँको बाटोमा अगाडि बढ्न हामी प्रेरित हुने चाहिँ छौँ। यही भावका चाहिँ साथ बिस्तारै आफूलाई चाहिँ सहज बनाऊँ र 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब बिस्तारै आफूलाई जो जो मित्रहरू शवासनमा हुनुहुन्छ सहज आसनमा बसौँ है, आँखा बन्दै रहोस्। र अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्ने छौँ। सबैले एकसाथ गरौँ।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर गुरु वन्दना गर्ने छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, शिरलाई बिस्तारै झुकाउँ। धरतीको काखमा एकछिन आफ्नो निधारलाई एकछिन राखौँ र गुरुको चरणमा हाम्रो चाहिँ शिर परेको अनुभूति गरौँ र बिस्तारै अहोभाव धन्यवाद कृतज्ञता भावसहित माथि उठौँ र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ र बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात दर्शनम। हरि ओम। मेरा अत्यन्तै प्रिय परम कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दछु। आजको यो साधनामा हामीले चाहिँ सामूहिक रूपमा अत्यन्तै गुरुप्रतिको चाहिँ त्यो एउटा भावमा हामी चाहिँ सबैजनाले आफूलाई चाहिँ अब सामेल गराएर यहाँसम्म आइपुगेकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ फेरि पनि अहोभाव प्रकट गर्दछु र बहिर्जगतमा यहाँहरू सम्पूर्णलाई हार्दिक चाहिँ स्वागत गर्दछु। अब यसपछि यहाँहरूले अब थोरै, अब हुन त अब समय त छैन, एक मिनट पनि छैन। यदि हजुरहरूलाई आफ्नो चाहिँ तर्फबाट केही त्यस्तो भाव राखौँ केही लागेको चाहिँ छ र प्रकाश दिवसको बारेमा, हुन त अब हाम्रो पर्सि 25 गते हो, अलि बढी यसको बारेमा अलि बढी औपचारिक रूपमा हामीले कार्यक्रम र शुभकामना आदान प्रदान गर्ने दिन त हाम्रो 25 गतेकै अब क्लासमा हामी त्यो दिन गर्ने चाहिँ छौँ है। तथापि पनि मैले चाहिँ अब यो अब प्रकाश दिवसमा अलिकति हाम्रो बढी चाहिँ सहभागिता रहोस् र त्यसप्रतिको अलिकति हाम्रो भाव अलिकति बढोस् भन्नको लागि मैले आजबाट अलिकति यहाँहरूलाई चाहिँ यो अलिक थोरै मैले प्रस्तुत गरेको हो। यसमा यहाँहरूको त्यस्तो केही छ भने मैले हजुरहरूलाई यो फ्लोर अब दिन लागेको चाहिँ छु। यहाँहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ अथवा आफैले अनम्युट गर्नुहुन्छ हैन, कसरी गर्नुहुन्छ याद गर्नु त अब आफैले अनम्युट पनि गर्न सक्नुहुन्छ है, आफैले अनम्युट गरेर पनि सक्नुहुन्छ। ल अब के त हजुरहरूको आफ्नो खुसी है। ल त कोही हुनुहुन्छ अनम्युट गर्नु पनि कोहीले गर्नुभयो जस्तो लागेन है। अब सकौँ है त, अब आज ल अब सकौँ। अब म अब ल अब सबैजनाले त फेरि एकचोटि हात जोडौँ है, फेरि एकचोटि ल हात कता गयो ल है त अब सकिहालौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। सबैले चाहिँ हामीले जस्तै यो ब्रह्म मुहूर्तमा यो योग ध्यान प्राणायाम गर्ने चाहिँ अवसर प्राप्त गरून् र यो जनजनमा चाहिँ यो ध्यानबाट प्राप्त गरेको ज्ञानलाई जनजनमा पुर्याउनको निम्ति हामी सबै चाहिँ कारण बन्न सकौँ। र यसपछि यो 25 गतेको प्रकाश दिवसलाई चाहिँ अत्यन्तै महत्त्वको चाहिँ साथ है यहाँहरू चाहिँ सम्पूर्णले भ्याएसम्म सकेसम्म त्यहाँ चाहिँ सहभागी हुनुहोला चाबहिलमा है। अब त्यो 7:30 बजे बिहानदेखि 5 बजेसम्म कार्यक्रम छ। आफ्नो चाहिँ समय अनुकूल मिलाएर कुनै पनि बेलामा गएर गुरुदेवको सान्निध्यमा साक्षात्कार गर्न चाहिँ अब कोसिस गर्नुहोला है। अब त्यसो हुँदाखेरि अब मैले यसको बारेमा धेरै फेरि पनि अब बताइरहनु परेन। यहाँहरू चाहिँ सबैलाई आफ्नो अनुकूल अनुसार सहभागी हुनुहुन्छ भन्ने मैले विश्वास गरेको चाहिँ छु। यसको चाहिँ साथसाथै मैले चाहिँ अब आजैबाट चाहिँ अब भानु गुरुदेवको चाहिँ त्यो एउटा प्रकाशित भएको त्यो अवसरमा म आफू चाहिँ यहाँ टाढो भएको हुँदाखेरि यहीँबाट मैले चाहिँ आजैबाट चाहिँ मैले उहाँहरूप्रति चाहिँ आफ्नो चाहिँ यो श्रद्धा भक्ति मैले चाहिँ टक्राएँ। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।